So guys, welcome back to our brand new video. आज हामी फेरि पनि लिखु खोलामा माछा मार्नका लागि फाँसी जाल लिएर आएका छौँ। फाँसी जालको संस्थापक हुनुहुन्छ यहाँ हाम्रो लिम्बू दाई, 5 करोडको हाँसो भएको दाई हो उहाँ चाहिँ।
गुरु भेटीको साथै होइन।
उहाँलाई हाम्रो भिडियोमा स्वागत छ। यो चाहिँ हाम्रो दोस्रो भिडियो हो भनेदेखि उहाँ चाहिँ एकदमै खतरा मान्छे हो। फेरि उहाँले बोरामा माछा हालेर ल्याउने हो।
यहाँ चाहिँ आज चाहिँ बोरामा माछा हालेर ल्याउने, कतिवटा पस्छ थाहा छैन होइन, 5वटा पस्छ कि
उहाँलाई चाहिँ हामीले उहाँ सगुन
5वटा पस्छ कि 5 किलो पस्ने हो, भरे थाहा हुन्छ।
राखेर यो हामीले नयाँ तरिका सिक्दैछौँ भनेदेखि यहाँ हाम्रो भिडियोमा हुनुहुन्छ हाम्रो भोजे दाई।
हेरिराखेको।
आज चाहिँ डाइरेक्ट पहिला पहिला चाहिँ हामीले माछालाई चारो खुवाएर पारिन्थ्यो, अनि त्यहाँबाट जालमा घुम्टो ओढाएर आज चाहिँ डाइरेक्ट फाँसी।
चट्टै होइन, चट्टै होइन फेरि।
चट्टै होइन,
चट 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 बनाउने हो त्यो।
ल अब हामी भिडियो सुरुवात गर्दैछौँ है त। ल गाइज, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियोहरू कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सेयर लाइक र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। ल let's go. दाई
पहिला चाहिँ हामी यो लिखु खोलामा चाहिँ ठ्याक्क हान्ने जाल र होइन के अरे त्यो बल्छी चाहिँ के भन्छन् यसो थाप्ने चारे बल्छी, चारे बल्छी लाउँथे भने अहिले चाहिँ अब यो फाँसी जाल लगाएर स्वाट्टै बनाउने हो क्या।
दुवाली, पहिला दुवाली फाँसी हानिदिने होइन। सही हो सही हो।
फाँसी स्वाट्टै हानिदिने हो।
ल ल अहिले चाहिँ हामीले जाल बनाउनका लागि यो के जाल रे दाइ, यो कान्छी फाँसी जालको लागि बनाउँदैछौँ।
कस्तो छुट्टै बनाउ फाँसी जाल।
यो चाहिँ डाइरेक्ट माछालाई फाँसी होइन।
डाइरेक्ट माछा यस्तो रे क्या।
यो चाहिँ बनाउने तरिका कति साथीले सोध्नु भएको थियो भनेदेखि अहिले चाहिँ हामी के गर्दैछौँ, यो
हामी जाललाई चेप्दैछौँ, सिसालाई।
सिसा च्याप्दैछौँ। यसरी चाहिँ सानो सानो सिसाको गोटी मसिनो भएको डोरीमा यसरी झुन्डाउनु पर्दो रहेछ। तलपट्टि एउटा मोटो डोरी राखेर यसरी झुन्डाउनु पर्छ भने हो।
अरूलाई सिकाउनु पर्दैन कि हामीभन्दा धेरै माछा मार्छन् फेरि अरूले।
अनि यो माथिपट्टि चाहिँ यो अर्कै छुट्टै यस्तो नहर राखेर माथि टक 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 यसरी बाँडेर हिँड्नु पर्दो रहेछ।
डोरी
अनि सबै जालमा बुक भइसकेपछि यो गोटी यहाँ हालेर सरर बगाउँदाखेरि माछा पर्ने रहेछ भन्दै हाम्रो 5 करोडको हाँसो भएको लिम्बू दाईले हामीलाई यहाँ नयाँ जाल बनाएर हामीलाई दिँदै हुनुहुन्छ।
सिक्नु पर्यो नि त, टेस्ट गऱ्यो होला क्या।
उहाँ एकदमै मिलनसार खतरनाक मान्छे हो।
अनि अहिले उद्घाटन गर्ने बेला के रिबन सिबन ल्याइएको छ कि छैन?
रिबन सिबन होइन, उहाँले त बिर राखेर टक्कसँग अताम्मे हो सेवारो सगुनले स्वागत
सगुन होइन, सगुनले स्वागत गर्ने होइन।
अनि उहाँ चाहिँ अब लिम्बू भनेको 4 इन्ची ख्याल ख्याल भनेको तपाईँहरूकै होइन त।
गरिदिने हो।
4 इन्ची ख्याल ख्याल गरेर चाहिँ के काट्ने हो? तास।
तास होला नि, अरू मान्छे त कहिले काट्दैनन्, त्यो तास त काट्ने हो,
4 इन्ची ख्याल ख्याल भने ड्याङ्का ड्याङ तास
यहाँ लिएको रहेछ नि त
तास काट्ने,
काट्यो हो।
काट्ने कुरा 4 इन्ची खेल खाल भाइ।
ल 4 इन्ची। यो कहाँको खुकुरी हो यस्तो?
तास।
यो यहीँतिरको हो कि भण्डार
यो चाहिँ माथि भण्डारको होला कि
भण्डारको हो। ए उता ताप्लेजुङको कहाँको सिरुपाते खुकुरी भन्छन् नि?
भोजपुरे।
सिरुपाते खुकुरी, भोजपुरे त अर्को
ए भोजपुरे भोजपुरे।
भोजपुरको
भोजपुरे हुन्छ, सिरुपाते चाहिँ उताको हुन्छ।
ए
हाम्रो तेह्रथुम पाँचथर ताप्लेजुङतिरको चाहिँ।
ए अहिले चाहिँ हामी यो जाल बनाउने क्रममा छौँ। अब एकछिन पछाडि हामी यसलाई लगेर हाम्रो उहाँलाई चाहिँ गुरु भेटी राखेर जाल हान्न सिकेर हामी खतरा तरिकाले माछा पार्छौँ। भिडियोको अन्तिमसम्म हेर्छौँ होला, एकदमै रमाइलो रमाइलो बनाउँछौँ हामी आज भिडियो, होइन त?
है है है, ल ठिक छ।
है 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 है। फेत्ते फेत्ते हो लुङ्गा आताङ्दे हो, के भनेको त्यो भनेको?
फेत्ते फेत्ते भनेको त बे भनेको होइन,
फेत्ते भनेको बे भनेको हो। अब त्यो धेरै गरेर
ले ले कता।
ओके गाइज, अब हामी चाहिँ माछा मार्न जान लागेको बेलामा यहाँनिर अब माछा मार्न सिक्नको लागि गुरु दक्षिणा गुरु भेटी, ल गुरु भेटी कान्छा दाइलाई
गुरु बेटी ल है
ल यहाँ डाइनिङ टेबल
यो चाहिँ
ल है लुङ्गा आताङ्दे। लु हामीलाई चाहिँ अब लु सेवारो हामीलाई जाल
सेवारो खोइ त।
सेवारो सेवारो
के अरे यो नयाँ खालको जाल हान्न सिकाउनु पर्यो। तपाईँले जानेको गुरु, हामी पनि माछा मारे यसो माछा खानु
है
फाँसी जालमा माछाहरूलाई फाँसी लगाइदिनु
पर्यो है।
पुरा
पर्यो।
फाँसी जालमा आलहाल हालहाल गर्नु पर्यो।
स्वाट्टै पार्ने।
ल
ल
ल
है त,
है ल ल
ल आज माछा राम्ररी मार्नुपर्छ है, धेरै माछा मार्नुपर्छ है। ल अहिले ल ल ल
धेरै माछा मार्नुपर्छ। ल
ल
ल चेस गरौँ, ल चेस, ल ल गाइज हो, ल चेस
चेस, ल तपाईँ पनि चेस गर्नु। फेत्ते फेत्ते हो लुङ्गा आताङ्बे कन्ना फेरे हो लुङ्गा
घुमाउनु पऱ्यो नि त, हामीलाई पनि देखिनु परेन।
हो। ल
है
उहाँ चाहिँ कहिलेदेखि भेज भएको रे? भेज भएको कति 24 घन्टा त भयो।
भेज होइन आठ्यो कहाँ भेज, भेज म खान्छु नि अहिले, कहाँ भेज माछा मरे पनि म खाने
माछा खाइसकेर चाहिँ होइन।
ए बियर नखाने भेज क्या,
कसरी भेज? ए बियर नखाने भेज 2-4 दिन भयो यस्तै हो, कहिले खाने टाल पऱ्यो भने अहिले एकछिनमा बत्ताइन्छ कि।
त्यो पनि कोनिला।
नबत्ताउ बेर बत्ताउ बेर हो क्या। हरियो दहमा परेको माछा खान त कसलाई पो रहर छैन र हौ। ढ्याकढुक्क लाएर होइन, माछा त पर्छ नि। यहाँ सुरु हुँदैछ, सुरु हुँदैछ, माथि जाने, माथि माथि माथि। सललललल पाराले च्याट पारेर खान्छ जस्तो लागिरहेछ नि। हेरौँ, अहिलेसम्म एक माछाको नि अनुहार देख्न पाइएको छैन। अब कति पर्छ नि। यसमा चाहिँ अलिक झिनो आस हुँदो रहेछ, माछा खासै नपर्ने रहेछ, परिहाल्यो भने ठुलो पर्ने। यहाँ चाहिँ ल है हजुरहरू, एउटा माछा पर्न सफल देख्न सक्नुहुन्छ हजुरहरू। माछा कसले पक्रेको छ? ल गाइजहरू, एउटा चाहिँ झ्यापझुप्प परेको छ। ओ what what what, ओ दुईटा माछा पर्न सफल, दुईटा माछा पर्न सफल। हाम्रो कालीगुरुले माछा स्याहार्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ हजुरहरूले। आयो दामी माछा एकै ठाउँमा बसिरहेछन्, दुईटा माछाहरू झ्याप्पै परिरहेछ, हेर्न सक्नुहुन्छ हजुरहरू। तपाईँहरूलाई चाहिँ अब दुईटा माछा चाहिँ हामीले देखाइरहेछौँ यहाँ पारी। ल चण्डी नाच्दैछ यहाँ हाम्रो कालीगुरु, भालेढोल पनि भन्छन् उसलाई। ठ्याक्क लाएर परेको माछा फेरि उम्काउला, फेरि अलिकता माछा समात्न आउँदैन जस्तो लाग्छ उसलाई चाहिँ म। ओ दामी हुने रहेछ, दामी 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 सर, दामी, लभली लभली लभली। ओ गाइज, ओ यसमा चाहिँ सिकारीहरू धेरै चाहिने रहेछ माछा। यहाँ हाम्रो भाइ चाहिँ यता कुनामा बसेर डोरी छोड्ने मद्दत गर्नुभएको छ। उहाँले चाहिँ धेरै डोरी छोडेको कारणले चाहिँ दुई माछा पर्न सफल। ल यस्तै यस्तै दुई चारवटा सर्ट लगाउनु पर्यो। माछा त ठुलो ठुलो पर्ने रहेछ। हाम्रो यहाँ माछा मारेको दर्शकहरू पनि हेर्न आउनुभएको छ यहाँ दर्शकहरू, उहाँहरू चाहिँ दर्शक हुनुहुन्छ हाम्रो दिदीहरू। बाहिर निकालेको माछा पनि समात्न नजान्ने पनि छन् यहाँ हजुरहरू, देख्न सक्नुहुन्छ। वाह वाह वाह, दामी दामी दामी, लभली लभली लभली। ओ क्रान्तो क्रान्तो।
सो गाइज, अहिले फेरि हामी जाल हानिसकेका छौँ। अहिले म कमेन्ट्रीमा आएको छु भनेदेखि यतापट्टि हाम्रो डोरी तान्नेमा एमे दाई पर्नु भएको छ। मलाई चाहिँ कमेन्ट्रीमा राखेर एमे दाई टक्क अहिले डोरी तान्दै हुनुहुन्छ भनेदेखि पारिपट्टि हुनुहुन्छ हाम्रो कान्छा दाई। डोरी छोडौँ डोरी छोडौँ भन्दै हुनुहुन्छ कान्छा दाई र भोज दाई पारिबाट चाहिँ लिड गर्दै हुनुहुन्छ भनेदेखि अब हाम्रो यहाँदेखि माछा के कति पर्दैछ, कसरी पर्दैछ भन्ने कुरा तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ।
यहाँ हामी एकदमै ठुला ठुला माछालाई तान्दैछौँ हामी। अब यहाँ जालमा हामी पार्दैछौँ। जाल बगाएर धेरै तल ल्याइसकेको छ। माछा पऱ्यो कि परेन अब भने हेर्न बाँकी छ। हाल फिलहालसम्म माछा परेको देखिया छैन भनेदेखि जाल तानिसकेको छ। अब जाल तानिँदैछ। अब हाल फिलहाल यो सर्टमा चाहिँ माछा परेको छैन जस्तो छ गाइस। यो सर्ट हाम्रो त्यसै भयो, त्यसै खेर गयो। आशा छ हामीले अर्को सर्टमा चाहिँ हामीले माछा मार्नेछौँ। अब फेरि दोस्रो सर्टको लागि हाम्रो कान्छा दाई अगाडि बढ्दै हुनुहुन्छ। पारिपट्टि चाहिँ हाम्रो भोजी दाईले यहाँ के सुन्तला देखाउँदै हुनुहुन्छ। क्रिकेटको बल फाले जस्तै चाहिँ सुन्तला फाल्ने कोसिस गर्दै हुनुहुन्छ। सुन्तला फालिदिनु भयो त वारिपट्टि ल्याक आइपुग्छ कि पुग्दैन यस्तो गेस गर्नु होला। मलाई थाहा थियो यो सुन्तला आइपुग्दैन भन्ने कुरो। सुन्तला पानीमा गइसकेको छ। ऐ पक्कड लिया रे भनेदेखि दोस्रो चोटिको लागि यहाँ जाल डुबाउन लागिसकेका छन् हाम्रा एमे दाई र कान्छा दाईले। ल जाल डुबिसकेको छ भनेदेखि ल गेस गरौँ है त गाई, यहाँ माछा पर्छ कि पर्दैन। ठुलो माछा पर्न लागेको जस्तो छ। एकदमै साथीहरू हल्ला गरेर माछा पार्दैछन्। जाल बगाएर तल कटाइसकेको छ भनेदेखि वारीको पारीको अझै पनि पारी पारी नै छ। माछा परेको छैन जस्तो छ। जाल धेरै तल पुऱ्याइसक्यो। छैन गाइस यसपालि पनि माछा। माछा पर्यो, माछा पर्यो, डोरी छोड्नु। माछा पार्न हामीले सफल भएका छौँ भनेदेखि ल भोजी दाईको हातमा माछा पक्रिसकियो। भोजे दाई रमाउँदै रमाउँदै यहाँ माछा समात्न सफल हुनुभएको छ। माछालाई चुम्मा चाटी गर्दै। ल गाइस माछा चाहिँ यसरी पर्दो रहेछ। धेरै माथि नै पो परेछ त यसको त माछा त। यो हाम्रो तेस्रो माछा हो भनेदेखि माछा चाहिँ खासै ठुलो छैन। अब ठुलो ठुलो माछा अब भविष्यमा हामी पार्नेछौँ। कृपया भिडियोको अन्तिमसम्म हेरिदिनु होला। कान्छा दाई मुस्कुराउँदै माछा केलाउँदै हुनुहुन्छ। भनेपछि माछा मार्न सफल भएकोमा हाम्रा एमए दाई पनि यहाँ मसक मसक मस्किँदै डोरी बेर्दै हुनुहुन्छ।
माछालाई एउटालाई चाहिँ फाँसी हान्ने हो।
हलाल गरेको माछालाई।
हलाल।
ल ठिक छ, एमए दाई पनि खुब हाँस्दै मुस्कुराउँदै डोरी बेर्दै हुनुहुन्छ।
तिन चार त अब यो साइड चाहिँ चार तरिकाले माछा मारियो।
हो,
यो पनि रमाइलो हुने रहेछ माछा मार्नु। यसमा चाहिँ साथीहरूले बढी अलिक प्रेसर दिने रहेछन् क्या, तान र छोड तान र छोड।
अरू बेलामा त पछि पछि लागेर हेरेर हिँड्दा मात्रै पनि हुन्थ्यो,
जालमा त पछि पछि हिँड्दा नि केही फरक पर्दैन थियो।
केही गर्नु पनि पर्दैन हो।
यसमा चाहिँ अलिक यो चिज समात्दा चाहिँ अलिक प्रेसर आउँदो रहेछ।
डोरी छोड र तान हो।
यता आइज र उता जा, अनि
कानुन कडा छ हो।
कडा
यी सुन्तला खानु,
कडा कडा।
ल सुन्तला खान बलियो भर। भनेपछि अब हाम्रो अर्को प्रयासको लागि जाल छोड्ने छ। ए एक ठाउँमा जाल पनि पर पर्छ, दुई तिन ठाउँमै पर पर्छ।
जाल पल परेछ। कान्छा दाइले यहाँ जाल छोड्दै हुनुहुन्छ भनेदेखि अब यो सर्टमा माछा कि पर्छ कि पर्दैन हेरौँ है गाइस। जाल डुबाइसकिएको छ भनेदेखि अब कान्छा दाइले डोरी छोड्नु कि डोरी छोड्नु भन्दै अब चिच्याउने बेला भइसकेको छ। जाल पानीमा हेलिएर तलतिर अगाडि बढ्दैछ भनेदेखि कान्छा दाइले यहाँ जाल बटार्दै बटार्दै पानीको वेगसँग मिलाएर बगाउनु पर्दो रहेछ। यो हेर्दा जति सजिलो छ यो जाल खेल्नलाई त्यति नै अप्ठ्यारो पनि हुन्छ। यो यस्तो खेल्नलाई त्यति सजिलो चाहिँ नहुँदो रहेछ। कसलाई यहाँ जाल अड्किसक्यो जस्तो छ। योपालि हाम्रो माछा परेको छैन है त गाइस।
गाइजहरू आज चाहिँ हामीले निकै ठुलै खालको चुचे माछा पारिरहेछौँ हामीले है।
या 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 या
हेर्न सक्नुहुन्छ हजुरहरूले, ट्याक्क लाएर हामीले चाहिँ आज निकै गतिलो खालकै माछा पारेको छौँ है। ल देख्न सक्नुहुन्छ, 1 फिटको माछा पारेछौँ हामीले, देख्न सक्नुहुन्छ, 1 फिटको, 1 फिटको। ल गाइजहरू यस्तै हो, यस्तै हो, यस्तै हो, यस्तै त हो नि हो ब्रो, यस्तै त हो नि हो ब्रो। ओ ओ ओ ओ ओ ओ ओ यत्रो ठुलो माछा परिरहेछ, हेर्न सक्नुहुन्छ, 1 फिटको माछा। क्या खतरा पऱ्यो है, चुचे माछा रहेछ नि, चुचे। ओ दामी। ल हामीले चाहिँ यही अपेक्षा गरिरहेको थियौँ अघि नैदेखि, हाम्रो अपेक्षा पनि पुरा भइरहेछ। यस्तै यस्तै 5वटा जति पऱ्यो भने भइहाल्छ हजुरहरू, होइन? ल दुई सिकारीहरू, एकजना चाहिँ परिश्रमको फल मिठो हुन्छ भनेको ऊ भाइ चाहिँ, हाम्रो भाइ चाहिँ पारी गरेर निकै पानीमा डुबी डुबी बस्नु भएछ। माछा नि राम्रै पऱ्यो है गाइजहरू। ओ लभली सर्ट, लभली लभली। यस्तै ठाउँमा चाहिँ माछा निकै खतरा तरिकाले पर्ने रहेछ। फर्स्ट सर्टमै माछा लागिरहेको थियो, अहिले चाहिँ अलिक समय लागिरहेछ। पर्यो रे त, हेरमै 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 पर्यो, परेछ परेछ परेछ। ऊ यहाँ ल्याल्याल्याल्याल्याल पारेर आइरहेछ है।
सानो सानो
ल हेर्नुहोस् है हजुरहरू, वा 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 वा, फाँसी लागिहाल्यो नि यसलाई पनि होइन, राम्रै फाँसी लाग्यो नि यसलाई।
बुवालीबाट जालबाट सधैँ मारिन्थ्यो भने आज यो खाले यिनीहरूलाई फाँसी दिने हो।
यहाँ त चुचे चुचे परिरहेछ त।
चुचे बढी छ नि त।
ल दुई सर्टमा सरासर दुईचोटि माछा पार्न सफल हामी,
एक एउटा
एउटा होइन त दाजु?
गाइस, ल ल ल
ल ल जोडी जम्यो, जोडी जम्यो। वाउ खतरा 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 खतरा। ल दुईटा माउरा बच्चाको भेट भइरहेछ यहाँ, हेर्न सक्नुहुन्छ। आए फेरि पनि आयो है। आज त माछा त चुच्चे चुच्चे छ नि त है आज।
यो त हुल परेपछि दह्रो पर्छ त यो।
आम्मामा, तिनटैलो चुचेलो यहाँ माछा, ठुलोदेखि सानो सबै चुचे चुचे।
साइजको तिनचोटिमा तिन खाले माछा आएको छ है गाइज, तिन साइजको एकै खाले माछा चाहिँ।
ल हामी तिनवटा माछा पार्न सफल। अहिले यी फाँसी जालमा फाँसी लागेर आएको माछाहरू चाहिँ यिनै नै हजुरहरू हेर्न सक्नुहुन्छ। यी भर्खर भर्खरै यस्तो त हामीले 50-60 वटा जति पार्नुपर्ने रहेछ। ल ल ल तिनवटा यहाँ फाँसी लागिसके गाइजहरू। माछा बोक्ने मान्छे चाहिँ यता आइरहेछ। यसले चाहिँ अब
माछा हेरौँ न कत्रो।
यसको पितृ चाहिँ यसले बुझाइदिन्छ, यिनीहरूको पितृ चाहिँ यसले बुझाइदिने हो।
चुचे माछा यहाँ यसले के खाएको? जुङ्गा पर त हो यता
जुङ्गा त हो नि, चुचे माछाको जुङ्गा हुन्छ।
हो र।
ऊ त्यहाँ सबै पऱ्यो है गाइजहरू, फेरि पनि पऱ्यो है। हामी चाहिँ आज माछा तान्दा तान्दा चाहिँ यहाँनिर ओ ठुलै परेछ है, ठुलै परेछ है, ठुलै परेछ है। ल guys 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 guys, lovely lovely lovely, oh big shot big shot, what a big shot. बाहिर निकाल्नु न, यता बाहिर आउनु। ओ यस्तै यस्तै पार्नु भएको छ आज चाहिँ। ओहो खतरा हुने रहेछ त यार, पर्दै नपर्ने परेपछि लाफे लाफे।
पञ्चे नपर्ने हो, लाफै लाफे मात्रै।
ओहो हामीले एक एक फिटको दुईटा माछा पारिसकेका छौँ। एक फिट पनि बढिसक्यो यो त है।
कहाँबाट छिरेछ मान्छे?
ओ समस्या परिरहेछ, जालमा माछा त पर्यो तर निकाल्न चाहिँ समस्या पर्यो फेरि।
निकाल्नै नमिल्ने, निकाल्नै नमिल्ने गरी परेछ त।
होइन, एक साइडबाट छ कि यो, एक
ए इजी।
हो
साइडबाट सक्यो।
ल ल
अब चाहिँ प्लास्टिकले आँट्दैन माछा, धोक्रेमा हाल्ने खाले भएछ।
हामी धोक्रोमै हाल्ने हो आज त। यस्तो त 50-60 वटा लानु पर्यो नि, होइन त कान्छा दाइ?
हवस् हवस् हवस्। यो र त्यो नाति हेर्नु त उत्रै जोडी आएछन् भाले
जोडी भाले पोथी हुन्।
ल गाइज बराबर यार, चुचे चुचे क्या,
पर्छ त यार, पर्छ त।
चुचे चुचे। चुचे चुचे माछा पारेर यहाँनिर रमाइलो भइरहेछ आज। हाम्रो भाइ चाहिँ निकै पुसको यत्रो ठन्डी पानीमा चिसो नभनिकन चाहिँ उसलाई माछा मार्ने रहर धेरै हुन्छ। त्यही भएर चाहिँ ऊ चाहिँ चिसो पानीमा पनि मजाले डुबेर उसले आफ्नो माछा मार्ने क्रम अघि बढाउँदैछन्। हाम्रा माछा मिलाउने जेडी सर यता जेडी भ्लगको व्यक्ति उहाँ नै हो। फेरि पनि अर्को माछा पनि पर्न सफल आउँदैछ। फेरि पनि माछा त आज तानेको ताने हो नि त हामी, होइन? 4 सर्टमा चारैचोटि माछा परिरहेछ यहाँ। चुच्चे चुचे यार। आज यहाँको चुचे माछा चाहिँ हामीले सबै खुल्काइ।
सखाप बनाएर लानेछौँ आधा चाहिँ। ल ल
अर्को पनि छ, अर्को पनि छ,
आएछ है, आएछ अर्को पनि।
कचरी छ, कचरी।
ए छोड्नु हुँदैन, छोड्नु हुँदैन।
वा वा वा, माछा पक्रिन चाहिँ जाने छ क्या कालीगुरुले। बाहिर जा ल, आइज बाहिर आइज नि, बाहिर जा।
यसलाई म यहीँ भित्रै निकाल्छु माछाले।
अहिले त
फित्त चिप्लेर फेरि त्यो पनि चुचे हो, यो चाहिँ होइन होला चुचे होइन?
26 जाला चुच्चे नै होला।
चुच्चे हो, चुच्चे हो, चुच्चे हो, चुच्चे हो।
आम्मामामा, चुचे चुचे माछा, चुचे चुचे हो आज त यहाँ। आज चाहिँ निकै खतरा तरिकाले हाम्रो पर्फर्मेन्स चाहिँ खतरै छ आज हजुरहरू। यत्रो यत्रो माछा पारिरहेछौँ। यता हाम्रो सन्तलाल भाइ चाहिँ
1.5 किलो
बढी भइसक्यो,
एउटा 1.5 किलो, 1.5 किलोको दुईटा,
आधी आधी किलो चाहिँ होला दाइ, आधी आधी चाहिँ छ होला।
आधी आधी किलो बढी छ, आधी किलोको बढी छ। मैले त्यहाँ तर्न सकिँदा फेरि खुट्टा कट खाएर माया कुरिया।
ल है ल है ल है ल है, चुचे हो नि त्यो नि, चुच्चेला चुच्चेला।
त्यही हो नि, चुच्चे चोला।
आज त चुच्चेला। ल माछा 5वटा पर्न सफल, देख्न सक्नुहुन्छ यहाँ
कतिवटा पर्यो?
5वटा एकै सर्टमा।
5वटा।
हाम्रो सेकेन्ड सिकारी उता हुँदै हाँस्दै हुनुहुन्छ, एक सर्टमा 5वटा माछा परेको देखेर। ऊ खतरा। ल के गर्नु, एकैचोटिमा गइस फाँसी लागो। ल हामीले फाँसी दिएर पनि यहाँ हाम्रो पोलिथिनमा छिरिसकेका छन्। ल हेर्न सक्नुहुन्छ हजुरहरू। भाग्दा भाग्दा हो, भाग्दा भाग्दा यहाँ लास्टमा यहाँ
सो गाइज, अहिले चाहिँ हामीले माछा मारिसकेका छौँ। अहिले अब आज पारेको माछा म माछा खनाउँदैछु है त गाइज।
कतिवटा परेछन् भन्ने होइन, कतिवटा
ल आज परेको माछाहरू यही नै हो।
एक सर्टमै 5वटा।
एक सर्टमा 5वटा। ल यत्रो यत्रो पनि माछा पर्दो रहेछ। यो लुङ्गाले के के तरिकाले सिकाएको यस्तो, यो हाम्रो लुङ्गाले सिकाएको
ल अरूले मकै कोदो सुकाउँछन् बिस्कुन, हामीले माछा सुकाउँछ हो।
माछाको बिस्कुन हो।
ल
चुचे बढी पर्दो रहेछ है त्यस्तो जालमा।
तेरिका चुचेमा फेरि हुल माछा हुन्छ नि फेरि।
होलै चुचेको रहेछ, धेरै पर्छ नि त चुचेको होल हुँदा।
ल
गजबले पर्यो माछा।
पहिला चारोमा पनि हामीले चुचे परे बित्तिकै फ्याट्टे फ्याट्टे गर्थ्यौँ।
ट्याक्कै हो।
किन